कतिपयले इङ्ल्यान्डसँगको सेमिफाइनलमा पनि अर्जेन्टिनाले रफ खेल्यो, रफ खेलेरै फल खेलेरै जित्यो भन्ने लागेको छ। यसो भन्नेमा ब्राजिल, पोर्चुगल, फ्रान्स, इङ्ल्यान्ड लगायत देशका धेरै समर्थक छन् जसले मेसी र अर्जेन्टिनालाई मन पराउँदैनन्। यो चाहिँ नाच्न नजान्ने आँगन टेढो भने जस्तै लाग्छ मलाई। जम्मा 31 फल भएको रहेछ। तथ्याङ्क हेरौँ। अर्जेन्टिनाले 19 अनि इङ्ल्यान्डले 12 फल गरेको रहेछ। दुवैले एक एक येलो कार्ड पाए, कसैले पनि रेड कार्ड पाएनन्। अनि पेनल्टी पाएर पनि जितेको होइन अर्जेन्टिनाले, गोल हानेरै जितेको हो। मलाई पनि धेरै रफ खेलेको मन पर्दैन, तर मलाई के थाहा छ भने फुटबल एउटा फिजिकल गेम हो, चेस होइन, अर्को खेलाडीलाई नछोइकन खेल्नका लागि। अर्जेन्टिनाले कति पेलेको थियो तथ्याङ्क हेरौँ है त। त्यही भएर बहाना बनाउन छोडौँ, खेलको रमाइलो लिउँ, रोइलो नगरौँ। जसले जिते पनि हामी नेपालीले पाउने के पनि होइन, हारे भने हामीले कसैको जुठो बार्नु पर्दैन। म चाहिँ मेसीको खेल हेर्न पाएकोमा आफूलाई भाग्यमानी सम्झिरहेको छु। सम्भवतः उनको यो अन्तिम विश्वकप हो। उनले यो पटक विश्वकप फेरि जिते भने बोनस हुन्छ, तर हारे भने पनि खास केही छैन, जित्ने स्पेनले हो। अनि बार्सिलोनाका खेलाडी धेरै भएका कारण मलाई स्पेनले जित्यो भने पनि खासै फरक पर्दैन र मेसीलाई पनि खासै दुःख हुन्छ जस्तो लाग्दैन। हजुरलाई के लाग्छ, रफ खेलेर फल खेलेर नै जितेको हो त अर्जेन्टिनाले, कि हरुवा गोरुको छेरुवा दाउ भन्ने उखान जस्तै मात्रै हो? कमेन्ट गर्नुहोस् है त। धन्यवाद, शुभ दिन, नेपालको जय होस्।